त्यस खोला चाहिँ है हिजो माछा कति आउने खोला यार, दिनदिनै आइछ यार। केटा खेल, पौडी खेल। केटाहरू चाहिँ पौडी खेल्दैछ अहिले। यो भाइ चाहिँ नखेल्ने अरे डराएर, डराएर होइन नि, के भयो र? ए ब्याङ्कबाट जस्तो नखेल न, अलिक मजाले खेल। ब्याङ्कबाट जस्तो भयो, अलिक मजाले खेल। हेलो गाइज, हामी चाहिँ यता माथि आएको छौँ है। हेर्नु खतरा धर छ यता, यस्तो आएको छ है। बस है एकछिन है, म उहाँसम्म जान्छु है। धर चाहिँ आएर छ केटाहरू तल खेलो है। यहाँ पनि ठिक नै चाहिँ चिसो छ र मात्र न धर चाहिँ रहेछ। धर चाहिँ योभन्दा माथि ठुलो धर रहेछ है, तर म माथिसम्म चाहिँ पुगिनँ। यहाँ माछा मार्दो रहेछ, माछा पनि यहाँ दुवाला मारेको छ है। केटाहरू चाहिँ तल खेल्दैछ, हामी चाहिँ माथि हेर्न आएको। यस माछा मार्छ नि यस दुवाला फर्काएको। यता पानी यता फर्काउँदा पनि हुन्छ, यता कटाएर। यता माछा छ है, त्यहाँ बाटो छ त होइन, उतापट्टि हो नि। उफ्र उफ्र ल उफ्र, त्यताबाट आएको नि खासमा त। यता ठिकै छ, यता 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 यो होइन, यो पानी यहाँ माछा छ कि यता फर्काइदियो भने यता माछा मार्न सकिन्छ क्या। यहाँ तलसम्म मर्छ रहेछ फेरि। यता केटो हिँड्दैछ। हामी दुई भाइ चाहिँ आज नखेलेको, म चाहिँ घाँटी दुखिरहेछ। हिजो पौडी खेलेकोले घाँटी दुखेर आम्मामा चिसो, यताको पानी यस्तो चिसो छ कि फेरि हिजो त यस्तो घाम पनि लागेको थिएन क्या। केटा निस्किसकेको छ अहिले चाहिँ यही धरमा खेलेको। ए केटा कस्तो भयो आज?
एकदम रमाइलो भयो।
रमाइलो रमाइलो, एकदम एकदम रमाइलो।
ए भाइ कता हौ? ए भाइ त्यो ढा
जय हनुमान ज्ञान गुण सागर।
खोइ विजय भाइ कहाँ गयो?
दिउँसै उखालिदिन खोज्छ त हौ अनि टोलीहरूले।
ल अब हामी चाहिँ यो चिउरी डाँडाबाट चौकी छोडेर हामी चाहिँ हिँडिसक्यौँ है। साथी कस्तो लागिरहेछ? एकदम रमाइलो। रमाइलो पनि लागिरहेछ, दुःख पनि लागिरहेछ नि त। टोलीहरू चाहिँ अगाडि हिँड्दैछ है। हाम्रो टोलीहरू चाहिँ यस 10 जनाको जम्बो टोली चाहिँ हामी चुनाव सफल पार्नुको लागि निर्मल डाँडा जाँदैछौँ है। आज हाम्रो बासस्थान चाहिँ त्यहीँ हुनेछ। विजय भाइ ओइ अलिक गीत चाहिँ राम्रो राम्रो बजाऊ है। अब हामी चाहिँ जाँदैछौँ है। अब हामी हिँडिसक्यौँ, चौकीबाट निस्किसक्यौँ। के गर्ने यस्तै छ। हाम्रो हल्दार साहब हुनुभएको छ अगाडि। हाम्रो हल्दार साहब चाहिँ ऊ हो टिम लिडर। गीतमा आफ्नै तालमा सबै छैन है। यस्तो भारी बोकेर हिँड्नुपर्छ, गाह्रो छ गाह्रो छ निर्वाचन प्रहरी हुनु। विजय भाइ कस्तो लागिरहेछ? झोला तुम्बी बोकेर हिँडेको छ सबैको, थाप्ली खाएर टाउकै दुख्ला जस्तो भइरहेछ। हल्दार साहबको चाहिँ अलिक लामो खुट्टा भएर कि अगाडि अगाडि कुदिसक्नुभयो। हाम्रो पछाडि कतिजना छ? 9जना, एकजना अगाडि गइसकेको छ होइन। बिरामी मान्छे भनेको के हो भन, जागरिलो देख्दैछु त हौ भन। बिरामी मान्छे त निकै फुर्तिलो देखिरहेको छु आज म। आज चाहिँ अँधेरैमा पुगेला जस्तो छ है हाम्रो यता। अहिले हाम्रो बिहानको सुरुवात चाहिँ घामो दामो सहित हाम्रो सुरुवात भएको छ है। यो चाहिँ धारा हो, यहाँ चाहिँ पसल छ है। हाम्रो चाहिँ स्कुलमा छ बसाइ टक्कसँगले हाम्रो चाहिँ यस्तै दिनचर्या है। हामी अस्तिको दिन आएको हिजो। स्कुल चाहिँ जस राम्रो रहेछ, कम्पाउन्डहरू बारेको छ है। स्कुलको नाम चाहिँ श्री महेन्द्रोदय विद्यालय अरे। यो चाहिँ मन्दिर है, यो चाहिँ सरस्वतीको मन्दिर रहेछ है। स्कुलमा सरस्वतीकै हुन्छ है। अनि यता आर्मी भाइ, के छ आर्मी भाइ? ए आर्मी भाइ के सन्चै हो? पानी कता जोड्या?
टोइलेट तिमी टोइलेट बस्ने हो कि अहिले? तिम्रो ड्युटी त मजाले निभायो नि हिजो। हँ? यता चाहिँ हाम्रो पर असै साहब र हल्लर साहब चाहिँ त्यहाँ टक्क गफ गर्दै हुन्छ यसो हावा। म चाहिँ यता टक्कसँग यता चाहिँ मन्दिर है, मन्दिर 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 यस्तो छ है, तर देखिँदैन के हो। ओ my God, के भएर देखिएन? यहाँ चाहिँ मन्दिर छ, देखिँदैन साथी मलाई। यता साथी,
एकदम ठिक छ, एकदम ठिक छ।
उता साथी, हाम्रो विजय भाइ चाहिँ के हो हिजो ठिक छ नि होइन? टेन्सन दिइरहेछ कि होला अलिक। यस्तो छ है। जस जाडो चाहिँ लास्ट जाडो हुने रहेछ, यहाँबाट देखिन्छ क्या। टावर खोज्नु जानु आँटेको है, के गर्नु, गइहालौँ न, ल्याइदिउँ अनि झ्याप्प बस्थ्यौँ न। अन्डा के खानु अन्डा, हामी जस्तो यङ मान्छेले। फेरि विजय भाइले हिजो जस्तै फेरि दुईवटा अन्डा खाइदिएन के गर्नु? यहाँनिर बस्छ। हेलो गाइस, यो चाहिँ मेरो अलिकति मेरो गल्ती भयो है, त्यही भएर मैले चाहिँ भिडियो भोइस रेकर्ड गर्दैछु। अनि यो चाहिँ हाम्रो निर्वाचन प्रहरीको हाम्रो साथीहरूसँग हाम्रो चाहिँ बिहानको खाना खाजाको लागि हामी चाहिँ अन्डा खानको लागि जाँदैछौँ। यस्तै छ अब, जस्तो भए पनि रमाइलो, एकदम दुःख रमाइलो सबै थियो। अन्डा बिहानको खाजा अन्डामा छ है। ए टाउको ठोक्यो फेरि, खोइ त। ए एक एकवटा अन्डा दिनु त तपाईँहरू। हजुर दिनुहोस् एउटा। ए मलाई एउटा छ, उहाँ खानुहुन्न रहेछ। बिहानकोमा चाहिँ यस्तो अन्डा छ है। तपाईँले चाहिँ बुथको लागि यो बाँस ढाल्दैछ है, बाँस। यता गाइजहरू चाहिँ हाम्रो सरहरू म्यामहरू चाहिँ यता बसिरहनु भएको छ। लक्ष्मण माझी ठिक छ नि होइन? त्यहाँ स्कुल चाहिँ त्यहाँ छ, त्यहाँ लानुपर्ने छ बाँसगाडी। के गर्ने बाँसगाडी दिदीले चाहिँ यहाँ हजुर काट्नुपर्छ भाइ, काट त त्यो टुप्पो। विजय भाइ टुप्पो काट, त्यो उ गर है, बाँस लगेर जाऊ है केटा। टुप्पो चाहिँ काट, टुप्पो काटेर फ्यालिदेऊ न। हो त टुप्पो काटिदेऊ हो त्यसरी अलिकति मजाले काट। काम चाहिँ अब यति चाहिँ भइसक्यो है, भोलि चाहिँ कम्प्लिट होला। बाँस पनि सक्यो है, धमाधम काम हुँदैछ है टक्कसँगले है। यता हाम्रो के पो नाम त, ज्ञानु माझी यता, अरू उता विजय भाइ त्यहाँ कुर्दैछ है। गाइस अहिले चाहिँ भिडियो फोटो होइन, हामी यहाँ दोर्पाको स्कुलमा भोलि 21 गते चाहिँ चुनाव छ।
हाम्रो तयारी देखाइदिउँ न यता।
तयारी हाम्रो चाहिँ यस्तो भइसक्यो।
यो चाहिँ मैले बनाएको, यो मुला दाइ चाहिँ एकदम
अनि यो चाहिँ स्कुलहरू हो, यो वरिपरि बारेको छ कम्पाउन्ड चाहिँ, त्यही पनि त्यहाँ चाहिँ चुनावको लागि चाहिँ बार्नुपर्ने हुन्छ है। हामीले बार्दैछौँ, अब सकिन आँट्यो, अन्तिम घडीमा छ है। अब विजय भाइ चाहिँ अलिक ठगिरहेछ आज, म चाहिँ यता छु है। विजय भाइ के छ त? मेरो बेज भाइ हो, जस
राम के हो यस्तो खाक्सी जस्तो छ त हात त।
गर्न सक्छौँ।
मजाले फिनिस हुन्छ।
फिनिस गरेपछि हामी अब दिनभरि आरामले सुत्ने हो, लुडो खेल्ने हो त्यही। तर विजय भाइ धेरै हिजो हार्यो क्या, कति हार्यो, कति रुपियाँ हार्यो?
म
मलाई त दिएन पनि पैसा।
80 हारे नि।
हामीले चाहिँ अहिले यो बुथको लागि सबै रेडी गरिसक्यौँ बारबेर। अनि अब हामीहरू चाहिँ फोटो भिडियो बनाउने कार्यक्रम हुँदैछ है टक्कसँग। यस्तो आज चाहिँ हाम्रो निर्वाचन,
जहिले आज चाहिँ
आज चाहिँ होइन निर्वाचनको दिन हामी चाहिँ टक्कसँग बिहानै 5 बजी नै उठेर हामी चाहिँ रेडी सेडी भइसक्यौँ। यता हुन्छ साथीहरू चाहिँ है, यता माझी ज्ञानु माझी उदय उको, अनि उदयपुरको विजय भाइ, यता उदयपुरको यता ममिता, उता तिनजना हुन्छ है। र दिदीहरू पनि आउँदै हुन्छ। जस आजको निर्वाचन चाहिँ सफल पार्नु सबै मिलेर। हुन्छ हुन्छ हस्। र हाम्रो हल्दर साहब हुनुहुन्छ टक्कसँगले। धारा चाहिँ हो, हामी सधैँ भाँडा धस्काउने, यहाँ पकाएर खाने, तल छ किचन, महिला पुरुष यस्तो छ। अनि यहाँ फेरि मतदान यो पनि दुईवटा ख, यो चाहिँ ख हो, महिला पुरुष अशक्त, यहाँ अशक्त, यहाँ चाहिँ अशक्त वृद्ध दृष्टिविहीनहरू चाहिँ मत लाउने ठाउँ चाहिँ त्यहाँ तिनवटा चारवटा छ ढङ्ग, त्यहाँ ढङ्गमा हाल्ने हो। अनि त्यो ढङ्गमा हालेर चाहिँ यताबाट जाने, उताबाट निस्किन्छ, यताबाट जाने, उताबाट निस्किन्छ। यहाँ सरहरू चाहिँ पुरै रेडी भइसक्नु भयो है।
लाग्छ।
ल फाइनली हाम्रो अब चाहिँ साउनीपति कता हो?
के हाल्ने?
साउनीपतिको त्यहाँ ढङ्ग हो, यता प्रत्यक्षको हो। साउनीपति प्रत्यक्ष दुईवटा हुँदैछ।
मोड्नु त सर, हो त्यस्तो गर्नुपर्छ कि।
अनि
कति हो सर त्यो यहाँ लेख्नु पर्यो नि।
65।
पहिलो हुने भनेको यो प्रत्यक्ष होइन?
पहिलो हुने नै हो नि, यहाँ फेरि मिस्टेक
सिल नम्बर कतिदेखि एउटा मात्रै होइन?
त्यही सिरियल हेर्नु।
भन्नु त भन्नु, याद आएको छैन कि मलाई।
CCN CN।
हामी चाहिँ अहिले निर्मली डाँडाको बाट हिँडेको, चौकीबाट हिँडेको हिँडेकै आज गाडी भेटेको पनि चढ्नु पाइएन। टोलीहरूको हालत यस्तो छ, मेरो हालत यस्तो छ है। ओ विजय छिटो के गर्नु, निर्वाचन प्रहरी हुनु पनि गाह्रो रहेछ, यस्तै हुन्छ रहेछ। न निन्द्रा छ, न राम्रोसँग सुत्नु पाएको छ, न खानुको टुङ्गो छ, न सुत्नुको टुङ्गो छ यार। झोलै जिन्दगी यस्तै रहेछ यार। तुलस कार्की को तुलस, झोलै जिन्दगी कस्तो भइरहेछ हौ लक्ष्मण?
कस्तो छ अहिलेको हालत त्यस्तो।
अहिलेको हालत देखेर त अनि विरक्त लाग्दो भयो त हौ। हाम्रो निर्वाचन प्रहरी टोलीहरूको चाहिँ अब दिक्तेल जानेको लागि तयारी हुँदैछ है सबैजना टोलीहरू। यता तुलस कार्की अस्ति जङ्गलमा हराएर साथीलाई हल्ला साहबलाई टेन्सन दिइहाल्यो। यता अनिल भाइ है एकदम केटो फटिक छ। यता के अरे नाम? प्रमिला राई। घर कहाँ अरे? यता दुईजना हुनुहुन्छ। के छ नि त अनि ठिक छ? कस्तो रह्यो अहिलेको हाम्रो अहिलेसम्मको? रमाइलो रह्यो? ठिक छ ल, जस एकदम रमाइलो भयो। हामी चाहिँ अब दिक्तेल जानको लागि चाहिँ तयारी भइरहेको छौँ सबैजना। यहाँ पुरै बिहान बिहान उठेर रेडी सेडी भइरहेको छ। अनिल भाइको त्यहाँ फाल्टी छ होइन, अन्त विजय भाइको फेरि फाल्टै नागिन डान्स गइरहेछ क्या। नागिन डान्स देख्दा ओइ भाइ नागिन डान्स अलिक अगाडिबाट अलिक भएन त, नागिन डान्स खोइ त त्यही हो। अनि यस्तो छ है ज्ञानु। यता साथीको नाम के अरे? रूपक कार्की। अनि यता हाम्रो लक्ष्मण माझी।
के भन्छ?
कतिको माछा मारिदियो खोला गएर। म चाहिँ यता छु है, यता
10मा गएछ सुमन।
हाम्रो साथी जस मिल्नेछ के छ।
छेत्री
के बनाऊ है?
छेत्री किङ। सिठी बजाउला, सिठी बजा।
1 2 3।
यस्तो छ है गाइजहरू, हाम्रो विपत्ता हेरेर रोडमा बसाइछ है। केटोहरू पुरै निराश भइरहेछ। के चिया खाएर जाने त केटो?
गाडी चिया खान जाउँ।
चिया खान जाने कि के खाने केटो?
गाडी जान्छ अरे। अनि
सही जस जाडो चाहिँ खासै भएको छैन है केटो। केटो गाडी आयो क्या? यस्तो छ है गाइजहरू, जिन्दगी जिन्दगी यस्तै रहेछ
यो सब मुटुमा बाँध्नु
जिन्दगी। अङ्कलको नाम के के हो?
रामकुमार श्रेष्ठ।
रामकुमार श्रेष्ठ। घर तपाईँको कहाँ?
कोट मजगढी नगरपालिका 4 खाल्ले।
खाल्ले नजिकै रहेछ त है।
कहाँ हो भाइको?
मेरो खार्मी।
खार्मी।
उता त नाम त के तामाङ के श्रेष्ठ होइन? रूपक कार्की।
कार्की हलेसी नगरपालिका 11 राजापानी।
ठिक छ। यता त अब भडारे हो लक्ष्मण माझी।
ओ my God.
अनि यता चाहिँ तुलस कार्की राजापानी।
राजा बानी हामी टोली।
यता भडारे ज्ञानु माझी। यता ज्ञानु माझी के छ त?
एकदम ठिक छ।
ठिक छ है। अनि हाम्रो यता अनिल भाइ के छ?
ठिक छ।
घर उदयपुर है?
उदयपुर ताप्ली गाउँपालिका 4 खानागाउँ।
विजय भाइ, तिम्रो घर कहाँ अरे?
Hello guys, my name is Bijay Rai, my from Udaipur.
मेरो घर यता प्रहरी कार्यालय यहाँ चाहिँ चौकी अस्थायी भर्खर एक वर्ष जस्तै हुँदो रहेछ, भर्खर न्युज भएर
हामीले चाहिँ त्यो केदाती भन्ने नर्क ठाउँ छोडेर हिँडिसकेको छौँ गाडीमा है। पछाडि निर्मली डाँडा छोडेर हिँडिसकेको छौँ गाइस है। अगाडिको गाइस सबैले हेलो गरिदेऊ न। हेलो गुरुबालाई रिस उठिसक्यो होला।
भुलि लागिसकेको छौँ। गाडी यहाँ छ है, हामी यो गाडीमा आएको 13 जना। म चाहिँ यहाँ जाँदैछु। हजुर साथी पनि भिडियो बनाउँदै हिँड्दै हुनुहुन्छ है। टक्कसँगले हाम्रो चाहिँ यात्रा चाहिँ आज यस्तै हुँदैछ है, रमाइलो हुँदैछ। अब हाम्रो यहाँ परेवाहरू पनि रहेछ है, परेवाहरू पनि गाइस, परेवाहरू पनि रहेछ। टन्ने यो छ क्या परेवाको दामी खोर बनाइदिएको छ है टक्क बसेर। अनि यहाँ यस्तो छ है भुलभुले। यहाँ विशेष यो भुलभुलेको विशेषता भनेको चाहिँ यहाँ माछा पानी पलाएको छ। माछा चाहिँ जति छ त्यो घट्दैन पनि बढ्दैन पनि है। अनि त्यस पछाडि यो माछा चाहिँ सबै असला माछा हो, सबै असला माछा। यहाँको पोखरी चाहिँ अलिक सुकेको छ, पहिला चाहिँ खतरा पानी थियो पहिला हामी आउँदा चाहिँ, अनि अहिले चाहिँ सुकेछ। यहाँदेखि ठाउँको लुक्स यस्तो छ है। यसो गणेश भगवान् हतार छ यो चाहिँ, लामो क्या सर्लक्क परेको आउँदैछ अर्को ठुला ठुला आउँदैछ ठुला। भुलभुलेलाई चाहिँ अब bye bye tata bye bye गर्ने अब है। भुलभुलेको विशेषता भनेको के अरे, माछा यहाँ कहिले पनि यहाँ घट्दैन पनि बढ्दैन पनि, असला माछा आफै उ भयो भन्छ उत्पत्ति। यहाँ त यो त माछा जति हो त्यति हो, न घट्छ न बढ्छ, सत्य छ नि त यहाँको। यसरी गर नि भिडियो, कहाँ त्यस्तो गरेर यसरी गर्ने नि तेर्सो भने यता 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 हेर, भिडियो यसरी गर्ने क्या। हेलो के छ त अनि गाइसहरू? ल भुलभुलेको आज भुलभुलेको दर्शन गरियो नि त आज सबैले।
मेरो भाइ भाइ
भुलभुलेदेखि हिँडिसक्यौँ हामी। यो रोटे रोटा, अब भुलभुलेको रोट यस्तो छ है। टक्क लाएर हामी दिक्दुक घुम्न धेरै लाग्दैन, धेरै 15-20 मिनट लाग्छ है।
100 रुपियाँ प्लेट खाएको चाउमिन, 100 रुपियाँ प्लेट यहाँ चाउमिन।